वर्ष जाँदा चाहिँ सँगसँगै यही हुन्छ नि त। आज चाहिँ मैले पनि यही गरिदिएँ, 5 किलोमिटर गरिरहन्छ हो। कोस यही हो।
ल वर्षे 5 किलोमिटर। अब चाहिँ वर्षेको ट्रेक सुरु भयो। एकदमै मोडरेट अरे यो ट्रेक चाहिँ, सजिलो छ अरे चाहिँ हिँड्ने। मेरो गाइड चाहिँ यहाँ छ, मिस रमला।
लिनुहोस्, गाइडले स्याहार्नु पऱ्यो नि।
रमला, यता मेरो साथीहरू, हाम्रो हेमु, यहाँ हाम्रो अन्जु, यहाँ हाम्रो बहिनी। Let's go. Girl ग्याङसँग जाँदैछु म चाहिँ वर्षे ट्रेक। ल त अब चाहिँ सुरु भयो। खासै मलाई पर्थेन होला यो लट्ठी त, र पनि जाउँ।
पर्छ नि हौ, पर्छ होला नि। म त ट्रेक गर्नु मान्छे
म त गल्दिनँ हिँड्दा।
यो मैले पो दामी पाएको छ हेर्नुहोस् त।
देखेन नि हेर्नु।
नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। ओके, सो अब चाहिँ यहाँ मच अवेटेड वर्षेको ट्रेक सुरु भइसकेको छ। यो 5 किलोमिटरको छ अरे, अनि एकदम मोडरेट छ भनेर भन्दै हुनुहुन्छ। I hope कि जस्तो सुनेको त्यस्तै छ, सजिलो हुनेछ हिँड्न चाहिँ।
एकदम दामी रहेछ होइन। त्यहाँदेखि कसैलाई पिस चाहियो, अब सधैँभरि हामी यस्तो लिनु त सक्दैन, तर वान्स इन अ वाइल हो। सो तपाईँहरू पनि आउँदै गर्नुहोस् होला। आएको चाहिँ राम्रो यसपालि,
आज मैले भ्लग गर्नु खेताला लगाइरहेको छु। आज मैले भ्लग गर्नको लागि खेताला लगाइरहेको छु।
तर त्यति साह्रो बोल्नु चाहिँ आउँदैन होइन। अब आरजेसँग त कोही अब there is no comparison होइन। अब त्यति बोल्नु चाहिँ आउँदैन, बोल्नु आएको भए त यसरी नै बोल्नु आएको भए त आफै पनि भ्लगर हुन्थ्यो,
खोइ म खिच्छु ल, के अरे
बोल्नु आएको भए त आफै पनि भ्लगर हुन्थ्यो होइन। अन्त अब सिक्दैछु यताबाट, बिहाइन्ड the camera जो हुनुहुन्छ मान्छे उहाँबाट सिक्नु पर्छ जस्तो छ।
तिमी योबाट आएको थिएन साँच्चै?
आएको थिइनँ, फर्स्ट टाइम हो।
ल एकैछिनमा तिम्रो त गालाहरू रातो रातो नि त,
अन्त यो भिडियो कहिले अपलोड हुन्छ?
कि क्यामेरा पक्रेर
यो भिडियो You still have time होइन।
हुन्छ छिट्टै। अँ
तपाईँहरू आउनुहोस्, त्यति डरलाग्दो टाढो पनि छैन रहेछ। अन्त तपाईँहरू यसपालि चाहिँ आउनुहोस् जसरी भए पनि।
अर्डर हो।
अर्डर।
ओके, सो जाँदैछ उकालो, उकालो होइन तेर्सो तेर्सो रहेछ, दमसाइलो दमसाइलो पनि होइन, यो त तेर्सै हो क्या बाटो चाहिँ, सहज हुने रहेछ। तपाईँहरू आउनु होला। अनि यहाँको जुन म हिँड्दै गर्दा यो जुन चराहरूको गीतहरू होइन यो सुन्दैछु नि, ओभर ब्युटिफुल छ क्या, मजा आयो। मेरो आज गाइड पनि एकदम इन्ट्रेस्टिङ परेको छ, रमला, ऋषि धमलाको बहिनी हो है। अनि लेखनाथ पौडेलको
नातिनी
कवि शिरोमणि लेखनाथ पौडेलको नातिनी हो।
नातिनी रमला पौडेल।
खतरा छ नि त। ल गोले के हो, अघि त मलाई खुब दिँदै थियो त, हामी त उकालो हिँडेर 3 बजी राति हिँडेर पुगेको वर्षे भन्दै, अहिले त बहिनीको त हालत त
त्यति बेला भनेको सानो उमेर हो, अब भनेको बुढो भएको हो हामी होइन,
अच्छा कति वर्ष पुग्यो
बुढो भएको बुढेसकालले छोएको हो होइन।
आम्मा हो, हिजो अस्तिको नानीहरू यहाँ हो फुइँ फुइँ हिँड्दैछ मिस कराते चाहिँ। दामी दामी नि हौ यो त, ए भइहाल्छ। भाले डुङ्गाहरू सब ट्रेक गरिसकेको छैन अन्जुले त?
मैले गफ लगाते
भालेढुङ्गा तिन जुरे चाहिँ गयो।
अँ तिन जुरे, अँ दुईवटा तिन जुरे।
हजुर, दुईवटा तिन जुरे चाहिँ, एउटा राङ्का साइडमा छ, एउटा माथि पाङसाङ साइडपट्टि।
अन्त पराहरू मेरो झन् सेकेन्ड टाइम मात्र हो यो ट्रेक, योभन्दा अगाडि म सन्दकफू गरेको।
यो चाहिँ वर्षेको चाहिँ मेरो फर्स्ट टाइम हो, वर्षे चाहिँ, वर्षे।
तिम्रो चाहिँ फर्स्ट टाइम हो? दामी दामी दामी, गुड। अब चाहिँ कन्टिन्यू गर्नु ल, मेरो वार्मअप हुन्छ नेपाल जानुभन्दा अगाडि।
अहिले सोचेर भन्छु ल मेरो चाहिँ कतिवटा छ।
तिमी त अब प्रो हो नि।
मेरो the longest is to Phalut, 16 kilometre हिँडेको सोमादिनबाट इन 6 आवर्स।
ए होला,
ठिकै हो, 16 किलोमिटर 6 आवर्समा।
अब साँपले काजुली फेरेको जस्तो क्या, फेरिँदै जाने हो।
को छोड्नुपर्छ नि त्यो ज्याकेट त।
त्यही त अघि होइन हौ, फेरि माथि काम लाग्छ नि, कस्तो हावा चल्छ।
ए ओके, जाउँ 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 ल।
मलाई मार्गी लागिरहेछ।
बच्चा त नानी त मजाले हिँड्दैछ, ठुइँ ठुइँ। क्या दामी पानी, चिसो। अनि सबैजना तपाईँहरू टाइम छ भने चाहिँ I think वर्षै आएको राम्रो। अनि यो भिडियो रिलिज भएपछि पनि आउन सक्नुहुन्छ फुल फुलेको हेर्नको लागि। अनि अर्को कुरा चाहिँ यो जुन बाटो छ, बाटो सहज छ एकदमै, ट्रेक पनि भन्नु मिल्दैन क्या, यो त ट्रेक भन्दा पनि हाइकिङ काइन्ड अफ उयो हो। अनि अर्को कुरा चाहिँ बाटोमा यो जुन सिनिक ब्युटी देख्नुहुन्छ त्यो बवाल छ क्या, चरा उहरूको हेर न, यो सुन न, तिमी अलिक नजाकतसँग हिँड्नु सक्छौ,
नजाकत भनेको
अलिक केटी जस्तो हिँड्नु सक्छौ।
त्यो चाहिँ म ट्राई गर्नु
एकदम मेरो आजको गाइडलाई मेरो मोडल बनाएको त छैन नि, मरद जस्तो हिँडिदिँदैछु नि यस्तो गर्दै दिल्लगी दिल्लगी भयो त फेरि के के भन्दा मान्छेले।
होइन, किन मलाई याद छैन त्यसरी हिँड्छु भनेर।
हाम्रो मिस त स्कुलमा सबै नानीहरू डराउँछ तिमीसँग हो, अब खतरा मिस आउँदैछ।
डराउँदैन, कोही डराउँदैन।
एनिवेज मजा आउँदैछ, रमाइलो हुँदैछ। 1 किलोमिटर हामीले जस्ट क्रस गऱ्यौँ, अनि त्यस्तो फिलै भएको छैन क्या, लाइक हामीले ट्रेक गर्दैछ भन्ने चाहिँ। तर
बाटो एकदम राम्रो छ होइन। यहाँ आउँदाखेरि चाहिँ वर्षे हिँड्नु साह्रो पर्छ सोच्नुहुन्छ होला, तर त्यस्तो केही छैन रहेछ होइन। कतिवटा त रोडभन्दा पनि राम्रो रहेछ बाटो।
एकदम सजिलो। सो धन्न मेरो ग्याङ चाहिँ एकदम इन्ट्रेस्टिङ रहेछ, सबैजना त्यो हुन्छ नि कुल खालके, त्यो अलिकति त्यो हुन्छ नि भन्ने खालके भए चाहिँ अलिक गाह्रो पर्थ्यो। हाम्रो बहिनी रमाला पनि एकदम केटा जस्तै खालके छ होइन, हेमु पनि त्यस्तै हुन्छ, त्यो शब्द युज एप्रोप्रिएट भयो कि भएन, तर हेमु पनि त्यस्तै छ, अन्जु पनि त्यस्तै रहेछ, अर्को बहिनी पनि त्यस्तै रहेछ। I mean सबैजना कुल क्या हुन्छ नि, त्यो भएर चाहिँ मजा आउँदैछ ट्रेक। त्यो थाकेर बस्छौँ कुनै के भन्ने भरोसा हुन्छ, गाह्रो हुन्छ नि त। आया सो मजा आउने रहेछ हौ। यहाँ त एक्लै आयो भने पनि तपाईँले साथीहरू भेटाइरहनु हुने रहेछ क्या, त्यस्तो त्यो डर हुने त्यो खालको केसै छैन क्या। किन भन्दाखेरि एकदम बिजी नै हुँदो रहेछ नि त्यो रोड चाहिँ, मान्छेहरू हिँडिरहेको धेरै। आज अलिक अझै कम्ती पो लाग्दैछ मलाई, आउँछ होला। तर अहिले हामी एकदमै अर्ली मर्निङ छ नि त, डेमा भन्दा निकै बेसी होला जस्तो छ यहाँ। We covered 2 kilometre, अब 3 किलोमिटर छ। अनि त्यस्तो त्यो हुन्छ नि खासै त्यस्तो फरक, not even पसिना पनि आएको छैन क्या। So it's very easy. मैले भने नि ट्रेक भन्दा पनि यसलाई हाइकिङ भन्न सक्छ। हाइकिङ पनि खास भन्दा अलिक टफै हुन्छ होइन, तर अब वान अफ the मेरो लाइफको सबभन्दा इजी ट्रेक त वर्षे ट्रेकै होला क्या, म चाहिँ त्यो मान्न सक्छु। तिमीहरू के भन्छौ?
And most beautiful one or not?
सबभन्दा बेस्ट हो, Easy पनि हो।
अँ होइन, it's beautiful, तर मेरो यो सेकेन्ड ट्रेक मात्रै त हो, योभन्दा अगाडि मैले खासै एउटा त गरेको।
होइन, सबभन्दा इजी रुट हो यो चाहिँ, मेरो एक्सपिरियन्स हो।
इजी नै हो है खासमा चाहिँ।
म जतिवटा भयो
अँ
No, the easiest route होइन तपाईँको?
नि ट्र्याक सबभन्दा
अँ
अन्त what about the most beautiful or not?
अँ होइन, ब्युटिफुल त छँदैछ।
ब्युटिफुल मात्रै?
अहिले ब्युटिफुल देखेको छैन नि, माथि पुगेर देख्छु।
अँ पुगेर पो देख्छ होला त।
जग्गा
सुन्दरताको त बयान नै गर्नु सक्दिनँ म, कसरी बयान गर्नु। It's beautiful, really beautiful. ल त देख्न थालेँ त हौ गुराँसको फुलेको त।
ए आज म भन्छु ल, बब्बाल रहनु चाहिँ के पो, बब्बाल रहनु चाहिँ नबिर्सिनु होला भन्नु।
कलर चाहिँ
के पो भन्छ?
वाउ, देख्न थालेँ।
आज म भन्छु ल, आज म भन्छु ल।
हाँ, मेरो भिडियोमा आउनेहरू सबैजना लजाउँछ होइन, रमालाई चाहिँ ठिक रहेछ हौ, भिडियोमा आएर मेरो काम पनि गरिदिँदो रहेछ नि त।
क्लोजिङ होइन होला हौ।
है हेमु
म त फर्स्ट टाइम झन् भेट्दाखेरि कति नर्भस भएको थिएँ होइन, म जस्ट सिक्दै थिएँ कि। अब मैले त्यो भ्लगहरू बनाउनु चाहिँ यताबाट सिकेको देखेर क्या, अन्त फर्स्टमा त नर्भस भइदिएको, मैले भिडियो गरेन है फर्स्टमा। अब अहिले चाहिँ इजी हुन्छ।
फर्स्ट टाइम भेट्दा त मैले खाना पकाएर खुवाएको होइन। के पकाइदिएको थिएँ लु भन्नुहोस् त।
बिचरा मासु पकाएको थियो तिमीले कुखुराको
ए हो, धन्न है।
ए याद रहेछ। कहाँनिर हो?
हाम्रो दिकोमा, प्रिमिला दिकोमा होइन?
Let's go.
तिमी त मजाले पार्टिसिपेट गर्दो रहेछ नि त भिडियोमा क्या, यसो छ भने चाहिँ मलाई पनि इजी हुन्छ नि त, नत्र त लजाएर गरिदिन्छ नि त।
होइन, म पो सरम गरेको जस्तो लाग्छ त, म पो सरम गरेको जस्तो लाग्छ त।
हँ, तिमीले त मलाई सरम गर्नुपर्ने अवस्था भयो।
यहाँ चाहिँ होइन अलिक बिहानै आउनु पर्ने रहेछ, किन भन्दाखेरि कम्ती मान्छे हुन्छ होइन, अलिक मान्छेको भिडभाड हिँड्नु नमन पर्नेलाई चाहिँ बिहान छिटो आउनु पर्ने रहेछ।
दामी हुन्छ है।
माथि त तर मेला लागिरहेको होला नि, हिँडेको चाहिँ ननिकाल्नु ल केटा।
अब यो त कट्टिँदै नो, यो त टेकै गएको गएको हो नि, कट्टै हुँदैन नि। तिमी राम्रो हिँड्दो रहेछ नि त।
ठिकै छ, अब कति खेप आउनु त भनिदिइसक्यो होइन, अहिले बबाल रहनु चाहिँ भरे बेलुका भन्छु।
अब रह्यो 2 किलोमिटर, सास त फुलिँदैन रहेछ हिँड्दा है,
अन्त
त्यति सजिलो ट्रेक। अब
मलाई होइन एकदम सजिलो,
तिमीहरू त पहिला भारी बोकेर उकालो हिँडेको नि होइन त सोरेङबाट।
तर हुन चाहिँ खानेकुराहरू चाहिँ बोक्थेँ है त्यति बेला।
अँ
एज I set अहिले चाहिँ बुढो भएर
बच्चै हो
ओल्ड एजले छोएर अहिले चाहिँ बोक्नु मन पर्दैन हो,
तिमी त, बच्चै हो नि।
ओल्ड एजले छोएर बोक्नै मन पर्दैन। ए यत्रो मात्रै
भोट त हालेको छ तिमीले, भोट हाल्यौ एकपल्ट पनि? ए भोटै नहालिछ बहिनीहरू, आफूलाई बुढी मान्छे फेरि। पहिला भोटहरू हाल 6-7 पल्ट अन्त हुन्छ ओल्ड एज,
दुईपल्ट भोट लगाइसक्यो।
एकपल्ट पनि भोट नहालिछ होला कि। ओके, सो अब चाहिँ लगभग 2 किलोमिटर टाढा छौँ हामी वर्षेदेखि। अनि ठाउँ ठाउँ बाटो बाटो अन्त जहाँ जहाँ गुराँसको बोट छ त्यहाँ चाहिँ मजाले नै फुलेको देखिँदो रहेछ, राम्रै फुलेको भन्छु। यो चाहिँ अस्ति म 3 जुरे गएर चाहिँ यो चाहिँ म फुलेको भन्छु। अनि सबभन्दा दामी भनेको चाहिँ यो बाटोको चाहिँ मलाई चाहिँ सहज एउटा त होइन, जो पनि आउनु सक्ने खालको लाग्यो, बुढोपाकादेखि लिएर बच्चाहरू सबै आउनु सक्छ। अनि एक अति रमाइलो खालके भाइब क्या, ठाउँ ठाउँ यसरी खुल्ला ठाउँहरूमा त ओभरै ब्युटिफुल देख्दो रहेछ। यहाँ पछाडि फुलेको हेर्नु न यो गुराँस। ल है त, तपाईँहरू प्लान गर्नुहोस्, नजिक छ हाम्रोदेखि दार्जिलिङवाला स्पेसली, कालेबुङवाला आउनुहोस्, मजा आउँछ। वर्षे रोडोडेन्ड्रन स्याङ्चुरी मजाको छ। अब चाहिँ only 1 kilometer left for Barse rhododendron sanctuary. गुराँसको यो जुन नजारा अब तपाईँहरूले हेर्नुहुन्छ, बवाल हुन्छ। I hope कि फुलेको छ। के चाल पाएन अरे
त्यस्तै हिँडेको चाहिँ चाल पाएन, तर यहाँ बस्दा चाहिँ चाल पायो नि।
हामी गलेछु भनेर
यहाँ बस्दा
हजुर।
हिजो कम्ती खाऊ भन्दा मान्दैन,
बल्दर त थाहा हुन्छ त, बस्दर त थाहा हुन्छ त। कति बजी हिँडेको छ हामी हेऱ्यौ टाइम?
ए हेर्नु बिर्सेछु।
यो पनि भुला
भुला होइन कि अन्त चिया थाप्दाखेरि भुला होइन कि
भुला पो रहेछ यो पनि।
तर यो दामी चाहिँ मलाई के दामी लाग्यो भन्दाखेरि चाहिँ ठाउँ ठाउँ यसरी उयो बस बनाइदिएको रहेछ है, बिसाउनेहरू बनाइदिएको।
अझै उयो पनि के हो, डस्टबिनहरू राखिदिएको रहेछ हो।
अँ
टक्कै 8 बजी हिँडेको रहेछ हामी।
त्यो अभियसली राख्छ नि टुरिज्मले।
हो र? ओके। सो यहाँको ब्युटी चाहिँ के छ भन्दाखेरि एउटा त रुट सजिलो छ, अनि अर्को कुरा चाहिँ प्रत्येक किलोमिटरहरूमा चाहिँ एक एक किलोमिटरहरूमा चाहिँ तपाईँले यस्तो खालको रेस्ट गर्ने घर पनि पाउनुहुने रहेछ।
राखेर पनि खोइ त मान्छे।
अनि अर्को कुरा डस्टबिनहरू पनि राखिदिएको छ। एटलिस्ट तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ मैलाहरू चाहिँ नगरिदिएको राम्रो, डस्टबिनहरूमै हालिदियो भने चाहिँ सो तपाईँहरूलाई राम्रो हुन्छ है, अनि नेचरलाई पनि राम्रो हुन्छ। अब चाहिँ गुराँसै गुराँस भेट्न थालेँ, बाक्लो गुराँसको ग्याङ। वाउ, अहिले चाहिँ तिमी हिँड्यो, अहिले चाहिँ केटी जस्तो हिँड्यो।
एउटा पोइन्ट यहीँ हो, एउटा पोइन्ट यहीँ हो, एउटा पोइन्ट यहीँ हो, दामी जग्गा देख्ने।
हँ दामी है, ब्युटिफुल।
अह कम्ती छ रहेछ नि हौ।
कम्ती हो यो,
अँ डल्लै फुलेको हुन्छ नि,
यो डल्लै फुल्यो नि है,
अम्बो यो डल्लै फुल्यो भने कस्तो दामी देख्छ होला।
यसपालि कम्ती भएछ लास्ट डेट।
कम्ती भएछ,
अँ कस्तो दामी देख्छ यता चाहिँ।
ऊ यहाँ पनि उता पनि दामी फुलिरहेछ बाटोमा। वाउ, ल हामी अब लगभग लगभग आइपुग्यौँ।
पुग्यो अब यहाँबाट।
उयो वर्षे सो ब्याकमा फुलिरहेको छ, तर यो कम्ती फुलेको अरे, तर पनि यतिको जस्तै म तिन जुरे भन्दा चाहिँ दामी नै फुलेको, ब्युटिफुल लाग्यो, बब्बाल।
अँ
अब चाहिँ हल्का मुस्कान आउनु थाल्यो ओठमा, किनकि जुन कुरा हेर्न चाहन्थेँ म वर्षै आएर त्यो कुरा चाहिँ बिस्तारै अब मैले देख्न थालिसकेको छु। यतातिर पनि दामी फुलिरहेको रहेछ, अनि यो ओह्रालोमा अब मिठो फुलेको रहेछ, क्या दामी फुलेको रहेछ।
के दामी देखेको।
वाउ, मिठो मिठो साह्रै मिठो गुराँस फुलेको। ओहो, अब चाहिँ ल रियल ब्युटी अफ वर्षे भन्नु मिल्छ। ल है हेर्नुहोस् है अब गुराँस फुलेको, वर्षेको गुराँस फुलेको हेर्नुहोस् है। ल यो हो नि त फुलाइ त है, दामी। र पनि योपालि पातला फुलेको भन्छ, खै मलाई त दामी लाग्यो, यस्तो फर्स्ट टाइम देखेर होला। आम्बो आइपुग्यो वर्षे, हिँडेर आएको वर्थ हुने रहेछ, दामी फुलिरहेको छ अगाडितिर पनि। अब हामी वर्षेको पोइन्टमा पुग्यो होला, त्यो पनि चराहरू के दामी फेरि कराएको हो। ल हेर्नुहोस्, अब त आँखाले हेरेको देखेको प्रायः सबै नै फुलेको रहेछ। अनि यहाँ चाहिँ I think तपाईँहरूले गुराँस चुडाउनु भयो भने चाहिँ फाइन लाग्छ, 50,000 भनेको जस्तो लाग्यो मलाई। वाउ, कस्तो दामी फुलेको है। यहाँ पहिला बोट हुन्थ्यो अरे, यहाँनिर बोट थियो।
हजुर हजुर,
वाउ, फुलेको बेलामा त कस्तो मजा आउँथ्यो होला सोच त, बोट बेसी हुन्थ्यो।
पानी पनि अलिक बेसी हुन्थ्यो, अहिले पानी अलिक कम्ती रहेछ।
अम्बो ल वर्थ छ Barse, please do visit Barse. Okay, क्यामेरामा अब कस्तो आइरहेछ मलाई थाहा छैन, तर नाङ्गो आँखाले हेर्दा चाहिँ I think यो चाहिँ ठाउँ आउनै पर्ने हो क्या।
मैले राम्रो डिसिसन लिएको छु यहाँ आउने। अनि I hope कि तपाईँहरूले इन्जोय गर्दै हुनुहुन्छ। बाटोको त्यो फिल त बेग्लै छ, तर यहाँ आएपछि फुल फुलेको देख्दा यसको फिल हुन्छ नि, यो अझ बेग्लै छ क्या। तर यहाँ चाहिँ एउटा I think नियम छ, तपाईँहरूले यो गुराँस चाहिँ चुडाउन पाउनुहुन्न। त्यही भएर होला सायद यति बेसी गुराँस संरक्षण भएको छ यो ठाउँमा चाहिँ। Beautiful. So please do visit Barse, easy hike trek होइन। अनि अर्को कुरा यहाँ सुविधाहरू पनि धेरै छ, तपाईँले होमस्टे पाउनुहुन्छ यहाँ, होटलहरू पाउनुहुन्छ बस्नको लागि। अब त आँखाले जता हेऱ्यो त्यतै गुराँस फुलिरहेको छ। के भन्नु, यो नजारा त म मेरो आँखाभरि लगेर जानेछु क्या। क्यामेराले जति क्याप्चर गर्नु सक्छ सक्छ, तर त्यो उपरान्त चाहिँ मैले भने आफै आएपछि चाहिँ हामीले हाम्रो आँखामा लान्छौँ क्या नजाराहरू। त्यो नजारा म लानेछु है बाबा।
आर्टिफिसियल उहिले बनाएको हो। अस्ति त पानी थिएन, अहिले रहेछ एटलिस्ट पानी। एक समयमा त पानी थिएन, अहिले पुरै छ हाल्यो।
वाउ,
उँधो झऱ्यो होला हौ। आइज जाउँ तल, हामी
खोइ यहाँ त कता खिचौँ खिचौँ, कता क्यामेरा लैजाउँ लैजाउँ खालको फिल हुँदो रहेछ। यति ब्युटिफुल चाहिँ छ क्या यो नजारा चाहिँ, एकदमै अब ढकमक्कै फुलेको, यो चाहिँ एकदम ढकमक्क फुलेको छ। सो तपाईँहरू स्टिल पनि टाइम छ, I think May first week second विकसम्म त यो रहन्छ होला, तपाईँहरू आउन सक्नुहुन्छ है त। So highly recommend Barse rhododendron sanctuary. साँच्चै हुन्छ नि, जस्तो मैले इमेजिनेसन गरेको थिएँ फोटोजहरू हेरेर, त्योभन्दा पनि सायद बेसी पाएँ जस्तो फिल गरेँ। अझै योभन्दा पनि राम्रो फुल छ यहाँ कि
तल दामी छ, तल प्लेस नै दामी छ नि, यहाँ पनि दामी रहेछ।
अझ राम्रो छ? ए हो र, ए हो र, यो त ट्रेलर मात्रै हो। ओहो, भनिदेऊ न वर्षको बारेमा अलिकति भनिदेऊ न, तिमी यहाँ लोकल गाइड।
ला मलाई आउँदैन।
भनिदेऊ भनिदेऊ।
यति नै हो मेरो, हाम्रो आँखाले जति देख्न सक्यो त्यति चाहिँ क्यामेराले देख्न सकेको छैन।
अँ
त्यसको लागि चाहिँ तपाईँ नै आउनुपर्छ। तपाईँलाई केही तकलिफ हुनेवाला छैन हो। यति राम्रो हेर्नुको लागि you can walk 5 kilometre त। You still have time, अझै पनि फुल्छ।
अँ अँ
1 मन्थसम्म त फुल्ने रहेछ, किनभने त्यो कतिवटा रुखहरू फुलेको छैन।
अँ
एक महिनाभित्रमा चाहिँ आइहाल्नुहोस्।
अँ ठिक कुरा, ठिक कुरा। आमामामामा, ल क्या ब्युटिफुल है, के भन्नु यो त म त शब्दमा बयान गर्न सक्दिनँ क्या, निशब्द भएँ म, निशब्द। पिङ्क कलर र रेड कलरको चाहिँ मजाले फुलेको रहेछ, ब्युटिफुल देखिरहेछ। अम्बो
मलाई यो रेड भन्दा पनि यो पिङ्क पुरा मन पऱ्यो।
क्या दामी देखेको, हँ दामी छ तल।
फोटो खिच्यौँ? तल पनि दामी छ है जग्गा त।
I hope कि तल पनि फुलेको छ यस्तै है।
हो यहाँ फुलिसक्यो हो। अन्त
आम्बो रिल सुट हुँदैछ नि त।
गुन्डा होइन कि
गुन्डा होइन
हामीलाई यहाँनिर वर्षेमा चाहिँ नि ठुलो त्यो तपाईँहरूलाई एनिमल्स देखाउनेवाला छु है।
अँ अँ
ठुलो किङ कङ, किङ कङ छ होइन, उहाँ किङ कङले चाहिँ उहाँ भन्नु पर्यो नि अब है, उहाँ किङ कङले चाहिँ चाहिँ गर्नु सक्दैन।
एकताल गर्छ पनि होला।
जाउँ जाउँ जाउँ, ल ओह्रालो ओह्रालो छ भनेको न, ओह्रालो छ भनेको न, जाउँ न, जाउँ जाउँ, उँधो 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 जाउँ। मजा आउँदैछ निशा?
ओप्पा ज्यादा मजा आयो।
अँ दामी है।
यहाँ चाहिँ क्या दामी रहेछ।
दामी मजा आयो है।
हजुर हजुर, फर्स्ट टाइम तर दामी लाग्यो।
तिमी फर्स्ट टाइम आएको यो जग्गा? ए दामी।
म थर्ड टाइम, तर I think this is the most beautiful.
के अरे ल हेर्नुहोस् त ओह्रालो, आम्बो ल जता हेरे त्यतै लाली गुराँस, दामी। हिँड हिँड हिँड।
गुराँसको फेद मुनि
यहाँभित्र पस्नुपर्छ नि।
अम्बो साँच्चै भनेको कस्तो दामी चाहिँ ठाउँ होला यो। तैच दामी फिल भयो नि मलाई, कस्तो दामी डिसिसन लिएछु मैले। यस्तो टाइट सेड्युल चलिरहेछ अहिले मेरो होइन, र पनि वर्षे चाहिँ एकपल्ट निक्लिन्छु, गुराँस हेर्छु भन्ने सोचेर आएको, दामी डिसिसन भएछ, ब्युटिफुल। ल हेर्नुहोस् अगाडि, आम्मामामा कस्तो चाहिँ दामी चाहिँ फुलिरहेछ। अब यो चाहिँ के भन्नु, अब यति ब्युटिफुल देखिरहेको छ नि, मेरो आँखाले चाहिँ बयान नै गर्न सक्दैन क्या म शब्दमा। ओके, सो तपाईँहरू सिक्किमबाट हुनुहुन्छ भने त पक्कै आउनै पऱ्यो होइन, म्यान्डेटरी हो एउटा चाहिँ वर्षे चाहिँ तपाईँहरूको लागि। अनि दार्जिलिङ, कालिम्पोङ होइन, सिलगढी कहाँबाट हेर्दै हुनुहुन्छ भने पनि पक्कै आउनु पऱ्यो। इनफ्याक्ट तपाईँहरू संसारभरिबाटै हेर्दै हुनुहुन्छ भने एकपल्ट सिक्किम आएको बेलामा स्पेसली यो सिजनमा हुनुहुन्छ होइन, यो चैत वैशाखको टाइममा छ भने चाहिँ वर्षै तपाईँहरू मिस नगर्नु होला भनेर भन्न चाहन्छु। अनि एउटा रेकमेन्डेसन, if तपाईँहरूलाई त्यस्तो चिसो लाग्ने खालको कन्डिसनहरू छैन या टेन्टहरूमा तपाईँहरू बस्न सक्नुहुन्छ, यहीँ पनि छ नि त रिजोर्टहरू, तपाईँहरू यहीँ आएर बस्नुभयो भने अझ राम्रो हुन्छ, किनकि बेसी समयको लागि तपाईँले यो कुरालाई उपभोग गर्न सक्नुहुन्छ है त। सो सजिलो छ, इजी छ, तपाईँहरू आउनै पर्छ है, आउनुहोस् नै भन्छु। अनि अर्को कुरा चाहिँ तपाईँहरू पेरेन्ट्सहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ नानीहरू छ भने नानीहरूलाई लिएर आउनुहोस् क्या यो ठाउँ। नानीहरूले चाहिँ I think यो नेचरसँग जति नजिक भएर रमाउँछ नि क्या, त्यो चाहिँ सायद त्यस्तो चाहिँ अब तपाईँहरूले यो खालको फिल चाहिँ अर्को दिन सक्नुहुन्न क्या वर्षेमा चाहिँ, जुन तपाईँहरूले दिनुहुन्छ क्या नानीहरूलाई। दामी छ। I highly recommend kids specially. ए यता अन्जुको थकान मेट्यो अरे यहाँ आइपुगेर चाहिँ।
थकान त दामी मेट्यो नि, यस्तो दामी जग्गा देख्यो, थकान सबै मेटिन्छ।
अनि अब यहाँ आइपुगेपछि त है त्यो सब मेटिँदो रहेछ नि,
हामीले कतिको डिस्टेन्स कभर गरेर आयो होइन, त्यो बिर्स्यो।
त्यो त बिर्सेँ नि। अँ अँ
यहाँ आउँदा त बिर्सिँदो रहेछ नि। औ वा, अँ
आम्माम त्यता झन् है
यता
मजा आउँदैछ।
हजुर, यहाँ झन् क्या दामी छ क्या।
अनि आम्मा त्यो त के भन्नु, त्यो त अब नेक्स्ट लेभल ब्युटिफुल हो नि त।
आम्मामा
अम्बो म्याजिकल है, यो त के हो
मैले भने नि एउटा बोट छ दामी भनेको यही हो।
हो, कस्तो म्याजिकल भइरहेको रहेछ।
यहाँ आउँदा चाहिँ सकुन भयो,
जादु जादु जादु, सकुन कि सुकुन हो, सकुन अरे।
सकुन मिलाऊ।
वाउ अम्बो
म त ढले ढले।
ल है, यो चाहिँ यस्तो पत्ताभन्दा बेसी फुल फुलेको छ क्या, खतरा ब्युटिफुल दामी। सो अहिले चाहिँ हामी फाइनल्ली वर्षेको मेन पोइन्टमै सायद आइपुगिसकेका छौँ। अनि हेर्नु पर्दा चाहिँ ओभरै ब्युटिफुल रहेछ यो ठाउँ चाहिँ। सो हाइली रेकमेन्ड गर्छु तपाईँहरू प्लिज do visit Barsey. A Barsey 0 kilometre त आइपुग्यो। ल तपाईँहरू वर्षेमै बस्न चाहनुहुन्छ भने यसरी टेन्ट लगाएर पनि बस्न सक्नुहुन्छ है त। वर्षे आइपुग्यो। वाउ। ओके, अब चाहिँ फेरि हाम्रो ब्याक टु हिले 5 किलोमिटर वक हुन्छ। सक्यो अब, मजा आयो वर्षेको ट्रिप, एकदमै रमाइलो भयो। अनि तपाईँहरू पनि प्लिज do visit, यस्तो ब्युटिफुल ठाउँ रहेछ, मजा आउने रहेछ तपाईँहरूलाई त। वरिपरि जाउँ है, भयो
No no
हामी सबैजना फोटो खिच्छौँ न।
दामी। अँ है,
यहाँनिर खिच्नुपर्छ होला हौ है सबैजना। आउनु न।
ल है त, अब चाहिँ हामी फर्केको हिलेसम्म, त्यसपछि हामी बाइक राइड गर्छौँ। जे भए पनि एकदमै ब्युटिफुल एक्सपिरियन्स, मजा आयो। Thank you Ramala, thank you Anju, Nisha thank you, Hemu thank you so much, मजा आयो, company पनि राम्रो भयो मेरो चाहिँ।
Thank you, एकदम मजा आयो।
ल Thank you. Okay, so यो भिडियोलाई म यहाँ एन्ड गर्छु। खासै भिडियोमा त्यस्तो केही पनि राम्रो छैन, तपाईँहरू आफै आउनुभयो भने चाहिँ देख्नुहुन्छ कि खास रियल ब्युटी चाहिँ। सो म रेकमेन्ड गर्छु, प्लिज do visit वर्षै, मजा आउँछ है त। सो अहिलेलाई बाई बाई।
एकछिन ल, त्यो उयसमा ल, फुल भएको जग्गामा, फुल भएको जग्गामा ल म भन्छु।
तिमीले भन्छ होइन?
हजुर, अन्त हामी चाहिँ आज घुमिसक्यो होइन, अन्त एकदम मजा आयो होइन, सो मेनी मेमोरिज होइन। त्यहाँदेखि लिएर जाँदैछ अहिले एकछिनबाट उयो फुल भएको। सो हामी चाहिँ अब फर्किँदैछ होइन। त्यहाँदेखि this place is highly recommended, तपाईँहरू पनि आउनुहोस्। अन्त बब्बाल रहनु चाहिँ नबिर्सिनु होला।
Hi hi hi.